अंकल, ओके अंकल, चलता हूँ, बाय। ओके, चलता हूँ। दुखियाको हातै यस्तो हुँदो रहेछ। हो, यस्तो छ, दुखियाको हात यस्तो हुन्छ। दुःख गरेर ठेलाई ठेलाई उठिरहेछ। लस्सो साथीहरू, खाम्रीमा नमस्ते and good morning, welcome welcome back to my YouTube channel। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अहिले बिहानखेरि हिजो बसेको जग्गाबाट चाहिँ मैले 30 किलोमिटर कभर गरिसकेको छु। अहिले यहाँनिर आएर चाहिँ चिया खानु पऱ्यो भनेको थिएँ। अन्त बिहानदेखिको केही नै चिया पनि पिएको थिइनँ, त्यही कारणले गर्दा चाहिँ म चिया खाँदै पिउँदैछु हो। अनि अब यहाँबाट फेरि चिया साय पिएर निक्लिनु पर्ने हुन्छ। अन्त हिजो चाहिँ मलाई पुरा हेल्पहरू गर्नुभएको थियो त्यहाँनिर बस्दाखेरि है। आफूले बोर्डहरू पनि केही पनि लेखेको थिएन नि त, अन्त हिजो नै लेखिदिनु भयो उहाँहरूले पनि होइन। हेरिहाल्नुहोस्, यो साइकल यस्तो छ, पुरा ओजन भइरहेछ। अन्त त्यही कारणले गर्दाखेरि त बिस्तारै बिस्तारै नै हिँड्दैछु। अनि अहिले कहाँसम्म पुग्दो रहेछु हजुरहरूलाई म अपडेट गरि नै हाल्छु हो। अनि त्यही हो साथीहरू, बिहान बिहान निक्लेको, जाडो पुरा छ क्या यहाँनिर, जाडो एकदम जाडो भएको छ। अनि हिजो त मेरो चप्पल पनि चुटेर हालत बिजोग भएको थियो। अन्त मैले त्यहीँ मार्केटमा गएर चप्पलहरू पनि सबै किनेँ। अन्त टायर पनि पङ्क्चर भइदियो, त्यही कारणले के अरे खिल पसिँदैछ, त्यही कारण टायर पङ्क्चर भएको थियो। ती तिनीहरू सबै बनाएर चाहिँ अब यहाँबाट म त अब चिया खानेर हिँड्नु लागेको। अन्त यहाँबाट निक्लिनु पऱ्यो भने, किनभने ढिलो भइसक्यो होइन। अब 8 पनि बजिसक्यो, बिहानखेरि 5:30 बजीबाट निक्लेको। त्यही हो, मैले त अङ्कलको दोकानमा चिया पिएँ। Hello uncle. Okay uncle, चलता हूँ, बाय। ओके, चलता हूँ, बाय। म त आउँदै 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 थिएँ नि त कि मलाई पर चिया पिइसकेर फेरि यता बाटोमा आउँदा आउँदै एउटा घर भेटेँ नि, घरको छेउबाट त बाहिर हेरिराख्नु भएको थियो उहाँले त। अन्त चियाको लागि बोलाउनु भयो नि त कि, त्यही कारण म यहाँनिर रोकिरहेको छु अहिले। अन्त चिया पिलाउनु हुने चाहिँ उहाँ हुनुहुन्छ। हेलो, नमस्ते। अरे, आपका शुभ नाम?
सोनू राय।
सोनू राय, इधर के रहने वाले हो?
हाँ, यहीं के रहने वाले।
अच्छा, ओके, आपसे मिलके बहुत खुश हो गए
बहुत आते ही बहुत मुलाकात हुई अच्छी।
हाँ जी। अन्त उहाँले त नि रोकेर भए पनि चाय पिलाउनु भएको छ हो। म त जाँदै थिएँ, उहाँ परबाट पनि फेरि रिटर्न आएर त फेरि यहाँ चायको लागि पिलाउँछु भन्नुभयो, त्यही कारण म रोकिरहेको थिएँ। ओके, thank you sir, आपको बहुत बहुत शुक्रिया।
बिल्कुल, welcome, इसमें thank you वाली बात नहीं है।
अपने आप घर में तो पाले नहीं रहे, तो बोले चला मम्मी पापा।
तो ये मिला था पर ऐसे बाहर।
सब पाल लो बाहर।
ना, वो तो घर ही था।
वही एक गुरुजी लाए थे।
छोटे से पालना पड़ा था, वो भी लेके ऐसी बात। अभी रखना पड़ा था। ये ऐसी खुशी रही थी, काटत माटत नहीं।
अपने यहाँ की नहीं है, ये बाहर की है।
अभी ये 3 महीने का ही तो है, 3 महीने का। क्युटी। मैं तो।
शेरू। शेरू से मिलवा दो।
शेरू से लड़ाई हो सकता है, कुछ नहीं कर सकते।
ओ, काट। त्यो दुईजनाको लडाइँ हुन आँटिसकेको थियो यहाँनिर त। बाप रे बाप, ए क्युटी। यति साह्रो रिसाएको। हेर्नु नि।
निखिल, सच में बात।
ये काटेगा, ये मारेगा।
पहुंचा दे मत।
काटेगा नहीं, काटेगा नहीं।
ये बहुत हो रहे थे।
वो डरा रहा, डरा रहा, आवाज ना करता।
बजा पड़ जाए ऊपर।
डरपोक का है वो, देख वो डरा, अंदर घुस रहा हूँ।
अरे तो बाकी देख के ही बाकी।
वो बहुत गुस्से में है।
काम करा भैया, मौसी आई शेर की।
हाँ।
लायन की मौसी है।
सच में लड़ाई हो जाती है, फिर पास कर देते हैं।
चल। ओके, बाय बाय कर।
चल रही यार, बताओ बेचारी।
हाँ जी। ए, गो। गुस्से में है। क्युटी। गो। हाँ, अभी हो गया इसका। इसका ठंडी लग जाता है ना, तो इसके वजह से बांध के रखना पड़ता है। है ना?
नहीं, किसी को दिखाओगे वो ले भी जाएगा।
वो कल बोल रहा था, 20,000 रुपया दूंगा, दे दे। मैं फिर दीदी ने फिर मेरे को मारेंगा ना फिर।
ठीक है,
धन्यवाद आप लोगों को, बहुत चलता हूँ भाई।
फोटो भी निकाल
ओके, चल।
फोटो खींचो ना, हम खींचो, हम खींचो। ले, फोटो खींचो भाई जरा।
आजा निखिल। तेरी पहले मेरी निकालवा। अच्छी क्या जी, नहीं तो फिर।
साइकिल है, इतना इतना खींचो तनक जे साइकिल भी दिखाए।
गिर ना पाए अकेली बस।
पकड़ ले।
भैया को पास
इस साइड आ जाओ।
चलो।
तू भी बिल्कुल सेम टू सेम लग रहा है शकल।
मारो हमको, मारो हमको।
लो देखो। खिंच गई।
ओके।
चलो, एक में खींच, जब मुझे व्हाट्सएप कर दे। लोग तो मैंने ये भैया है।
लो। देखो, खींच ले, रुक जाना। मेरी भी निकालो, जहाँ पर नहीं।
हाँ, इधर खड़े हो।
इसकी और इसकी और।
एक और खिंचवा लो भैया। YouTube channel.
हाँ जी।
हाँ ना, इनका यूट्यूब चैनल है। सर्च करके देखेंगे आज। इंस्टा आईडी, यूट्यूब चैनल।
हाँ जी, कर दीजिए। ओके, thank you, शुक्रिया आप लोगों को।
इसको ले जाओ साथ में लड़का को।
Okay, thank you. त्यहाँबाट चाय पनि खाइहाल्यो। त्यहाँबाट फोटोहरू खिच्यो होइन, फोटोहरू खिच्यो। त्यहाँबाट निक्लिदिएको। अब नन स्टप गएको गएकै गएको गएकै गर्नुपर्छ हो। अन्त त्यही कारणले हो साथीहरू, अब बाटोघाटोतिर यसो सोध्छ चायहरू पानीहरू खाने कि नखाने भनेर। अन्त त्यही कारणले गर्दा अब त यहाँबाट निक्लेको साथीहरू है त। ल यहाँनिर त नि अहिले भर्खर आएको थिएँ, स्टुडेन्ट भाइहरू रहेछ, उनीहरूले रोक्यो अरे। अन्त उयो खानु नि, चाय पिउनु नि भन्छ कि। ए, स्टुडेन्ट भाइ, यो सानो भरे फुच्चे भाइले। Okay, thank you.
कहाँ कहाँ घूमे आए?
अभी मैं मुंबई घूम के आया हूँ।
मुंबई?
हाँ जी। आज बाटोमा कहीँ पनि ढाबाहरू भेटेन खाना खानुको लागि। बिस्कुट। त्यही नै हो साथीहरू। लागौँ है साथी, अब परतिर कतै भेट्छ कि। कितना, 9 दिन पूरा हो गया।
9 दिन?
हाँ।
मुंबई से 9 दिन इतना
9 दिन।
आप बंगाल से हो, आसाम से हो?
मैं हूँ दार्जिलिङ।
चाय पिलाएं?
नहीं, अभी आगे जाने का है मुझे, वो जाके किधर भी वो गुरुद्वारा मंदिर ढूंढने का है मुझे आगे।
गुरुद्वारा मंदिर मिलेगा तुमको यहाँ से बोले तो लगभग 30-40 किलोमीटर बाद ही मिलेगा।
अच्छा, उतना चला नहीं पाएगा। ल त साथीहरू, के भने अब यहाँबाट उता त जङ्गलै जङ्गल रहेछ, अब बस्ने जग्गा अब उता होटलहरू केही पनि छैन रहेछ। अनि अहिले त म यहाँनिर टोल प्लाजामा आइसकेको छु उहाँहरूसँग होइन। उहाँहरूले भन्नुहुँदैछ कि आज यहीँनिर बस्नु भनेर। अन्त आज त म यहाँ टोल प्लाजामै बस्छु होइन। अन्त भोलि बिहानखेरि चाहिँ यो जङ्गलको बाटो काट्नुपर्ने छ। अब जाँदा जाँदा रात पर्छ, अब कसरी काट्ने हो होइन, एक्लै अब सकिँदैन, भरे बस्ने जग्गा पनि पाउँदैन। अनि उहाँहरूसँग अब एकछिन बात गर्छु त्यहाँबाट। अनि आप लोगों का नाम बताइए ना सर।
दीपेश पटेल।
आपका?
विश्वकर्मा।
हेलो, आपका?
अभिषेक बघेल।
आपका? Okay, thank you so much मेरे को इधर रोकने देने के लिए। Thank you so much, thank you so much भाइ जी। ल त साथीहरू, आज म यहीँनिर नै स्टे गर्दैछु है त। अनि किनभनेदेखिको अब यहाँबाट जानुपर्छ, अब त्यो 30-40 किलोमिटर, 50-60 किलोमिटर जस्तो चाहिँ जङ्गलै छ अरे। त्यो भएर त अन्त म त्यतातिर त गइनँ अब, किनभने रात पर्नु नि त पर्नु आँटिसकेको छ। अनि अब यहाँबाट निक्लिँदा ओर्दा अब कम्तीकम पनि 2 घन्टामा कति पो चलाउला होला है, 20 किलोमिटर त चलाउला, त्योभन्दा त बरु। अनि उहाँहरूले भन्नुभयो, जुन चाहिँ अघिको उयसहरू छ, दाजुहरू छ, उहाँहरूले भन्नुभयो कि राति उँधि नजानु हो, अनि यतै बस्नु, अन्त भोलि बिहानखेरि जानु, किनभने त्यो जङ्गलको बाटो पनि छ, एक्लै दोक्लै छौ भनेर भन्नुभयो नि त। त्यही कारणले गर्दा म नै आज यतैतिर नै बस्छु। अनि अब तपाईँहरूलाई त नि म यो पारीको नजारा देखाउँछु नि है। अब तपाईँले खेतहरू पनि हेर्नु होला है मेरो भिडियोबाट नै। यस्तो छ मधेसको खेतहरू चाहिँ। तर मेरो हात चाहिँ नहेर्नु होला, किनभने मेरो हातै यस्तो मैला न मैला चाहिँ, के गर्नु त, दुखियाको हातै यस्तो हुँदो रहेछ। हो, यस्तो छ, दुखियाको हात यस्तो हुन्छ।
दुःख गरेर ठेलाई ठेलाई उठिरहेछ हो। यो चाहिँ 6 वर्ष मैले कराई हिलाएको है। यो चाहिँ यो कराई के भन्छ, यो उयो चाइनिज बनाएको हात हो, चाइनिज हो। त्यही भएर त खुसी पनि लागिरहेछ क्या। अब नजिक नजिक आउँदैछ नि त अब मेरो घर आउनुको लागि है। मलाई बहुत पुरा खुसी लागिरहेछ है। अनि आज त यता नै बस्छु है, उहाँहरूले रुम दिनुभएको छ है। अब त्यो ठुलै रुम त दिनु भएन, ठिकैको रुम दिनुभएको छ होइन। उहाँहरूले आज एक दिन बस्नुको लागि मात्र भाइ भनेर त उहाँहरूले दिनुभएको छ। र उहाँहरूले दिनुभएको रुम त म तपाईँलाई देखाउँदैछु। अनि रुम चाहिँ यस्तो छ हो, रुम पुरा यस्तो छ। यो त कचेरा हो, यो त केही पनि हुँदैन। आज एक दिन बस्नुको लागि त म यतानिर यहाँनिर सुतिहाल्छु। अनि मेरो साइकल यता राखिराखेको छु। भरे यो मेरो स्लिपिङ ब्यागहरू निकाल्नु पर्ने थियो नि त, सुत्दाखेरि त चाहियो मलाई, स्लिपिङ ब्यागहरू निकाल्छु होइन। त्यहाँबाट अन्त यो अरू सामानहरू, फोनहरू चार्ज गर्नु पनि दिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँहरूले मलाई यति साह्रो गर्नुभएको छ। अब नचिनेको नजानेको मान्छेलाई यसरी अब यहाँनिर उता, के भन्छ, एमपीमा त नि यति साह्रो उयो गर्नु हुँदो रहेछ कि नचिनेको मान्छेलाई पनि क्या सपोर्ट साथहरू दिनु हुँदो रहेछ। आप लोग के भने यो साथ सपोर्टहरू पाएर नै म एमपी पुरा नै काटिसकेँ क्या। हिजो बसेको जग्गामा त अझै राम्रो थियो क्या। म जुन चाहिँ हिजो बसेँ नि, त्यो जग्गामा त कति राम्रो थियो भनेदेखिको नि, त्यो आश्रममा त अब त्यहाँनिर त बुढाबुढी मान्छेहरूलाई पनि राख्नु हुँदो रहेछ। अब जस्तै अपाङ्गहरू भयो होइन, जस्तै आँखा नदेख्नेहरू भयो, उहाँहरूलाई पनि राख्नु हुँदो रहेछ। तर त्यो उहाँहरूले त्यो काम त एकदम राम्रो गर्नुभएको छ के। अनि त्यो भएर त अन्त आज चाहिँ म यता नै बस्छु साथीहरू है। मिलौँला भोलिको भ्लगमा। अनि अहिलेसम्म मेरो भिडियोलाई लाइक सब्सक्राइबहरू गरिदिनु भएको छैन भने चाहिँ गरिदिनुहोस् ल प्लिज। किनभनेदेखिको म त सबभन्दा सानो युट्युबर हो नि त, अहिले भर्खर उकालो चढ्दैछु है। तपाईँहरूको साथ सपोर्ट दिनुभयो भनेदेखिको चाहिँ अझै यहाँबाट म अगाडि बढ्नु सक्छु। आजलाई यति नै video. Tata, bye bye, see you.